यो हो 1 लाख भन्दा धेरै पर्ने राँगो, लाखौंका भैँसीहरू। 66 वर्षका बुबाले भैँसी पालन गरेर वर्षमा यस्तो राम्रो कमाई गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मलाई मेरा यी भैँसी, मेरा यी जनावरहरू सन्तान सरह लाग्छ। यिनी भोकै भए भने त मलाई निद्रा समेत लाग्दैन। उहाँको सन्देश छ, युवाहरूले म जस्तै कडा परिश्रम गर्ने हो भने विदेश भौतारिनु पर्दैन। आउनुहोस् उहाँको उदाहरणीय जीवन कहानी हेरौँ। दर्शकबिन नमस्कार, मेरो नाम हो केशव पाण्डे। तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। हेर्नुहोस् यो पुरा भिडियो। गुल्मी मालिका गाउँपालिका वार्ड नम्बर 6 का 66 वर्षीय बुबाले लामो समयदेखि यसरी भैँसी पालन गर्दै आउनु भएको छ र आज हामीले तपाईँलाई भैँसी पालेर कति कमाउन सकिँदो रहेछ र यो व्यवसाय कस्तो हुँदो रहेछ यस बारेमा बुझ्नेछौँ। स्वागत छ बुवा, नमस्ते।
नमस्कार हजुर नमस्कार।
बुवाको शुभ नाम?
मेरो खेमराज घिमिरे।
कति वर्ष भयो बुवा तपाईँले यसरी भैँसी पालन गर्दै आउनु भएको चाहिँ?
जीवन मार्ने भैँसी पालियो हामीले 4-5 वर्ष भयो।
यो भैँसी पालन बुवा, यो व्यवसाय कस्तो हुँदो रहेछ?
यो अब बन्यो भने आधीको आधी नाफा हुन्छ, बनेन भने अब सबै डुको जान्छ। 50,000ले 50 कमाउँछ, राम्रो भयो भने, राम्रो भएन भने 50 पनि गुम्छ, मर्न सक्छ, रोग लाग्न सक्छ, ठाडो रहन सक्छ।
हजुर, घुम्छ होइन बुवा? यिनी कुन जातका भैँसी हुन् बुवा?
यिनी कोही विकासी हुन्, कोही लोकल जातका भए।
भैँसी साथी तपाईँले राँगो पनि पाल्नु हुँदो रहेछ।
राँगो त 30 वर्ष भयो,
राँगो पाल्न लागि चाहिँ 30 वर्ष भयो।
30 वर्ष।
यो गोठमा चाहिँ कतिदेखि कति लाखसम्मका भैँसी छन् नि?
अहिले एक 20-25का राँगो एक 25 नभइकन बेच्दैनौँ, भैँसी एक 20-25 नभइकन बेच्दैनौँ। हामीले साना नानी अहिले अब बेच्दैनौँ, हामीले लोइना गराएर बेच्छौँ,
लोइना गराएर बेच्नुहुन्छ तपाईँले?
लोइना गराएर बेच्छौँ।
यहाँ चाहिँ किनबेच बढी हुन्छ कि?
किनबेच हुन्छ, सम्पर्क गर्नुहुन्छ साथीहरूले, अरू साथीहरूसँग किनाइदिन्छौँ, बेचिदिन्छौँ, किन्न आएकालाई हामीले बाटो देखाइदिन्छौँ।
यो पेसा तपाईँलाई कस्तो लाग्छ बुवा?
आनन्ददायक लाग्छ हामीलाई, आनन्ददायक लाग्छ।
तपाईँले त बुवा कर्मचारी हुनुहुन्थ्यो अरे पहिला, त्यो पेसा छोडेर यता लाग्नु भएन?
यता लाग्यो त्यस्तो उता मिल्न सकेन, बिग्रियो, त्यसपछि आएर पछुवा आएँ म।
हजुर, यसमा होइन
हजुर, किसान पेसामा अहिले आनन्द लाग्छ।
है? सबभन्दा बुवा पेसामा राम्रो कुन रहेछ?
पेसा गरेर राम्रो हो, कुनै पनि पेसा मान्छेहरूलाई सन्तुष्टि हुन्न, तर आफ्नो पेसा गऱ्यो भने अप्ठ्यारो लाग्दैन।
हजुर, लाग्दैन है बुवा?
आफ्नो पेसा मनैदेखि गऱ्यो भने सजिलो लाग्छ। पानी आओस्, गर्मी आओस्,
बुवा यिनलाई घाँस खुवाउनुहुन्छ कि चराउन लानुहुन्छ बुवा?
घाँस खुवाउँछौँ, एकछिन चराउन लान्छौँ, दाना खुवाउँछौँ, कसरी मोटाउँछौँ र राम्रा हुन्छन् भन्ने उद्देश्य हो नि यो त।
है, राम्रा कसरी हुन्छन् है बुवा?
हो, राम्रा कसरी हुन्छन्
तपाईँले पालेका डियाको तपाईँलाई कतिको माया लाग्छ बुवा?
एकदम छोराछोरी जस्तै हेरेर पाल्ने हो नि, नत्र दुब्ला हुन्छन्, पातला हुन्छन्, खान पाएनन् भने हामीलाई राम्रो लाग्दैन, टेन्सन लाग्छ।
ए है, टेन्सन लाग्छ बुवा गाई भैँसीको?
यिनले खाना घाँस भएन भने त हामीलाई भात खान पनि मन लाग्छ, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है बुवा? आफूले नखाएर पनि यिनले खुवाउनु पर्यो
अब यिनलाई खान पाइएन भने हामीलाई भात खान मन लाग्दैन, माया नगरेर त यिनी राम्रै बन्दैन।
गाई भैँसीको।
यिन त 24 घन्टा मसारेर खाएर राम्रो आउने।
आफ्नै देशमा केही गरे पनि हुँदो रहेछ है बुवा?
अब यति गर्ने हो भने त के त्यहाँ निराश हुनुपर्छ र?
युवाले यति गर्ने हो भने आफ्नै देशमा टिक्न सकिन्छ बुवा?
सकिन्छ, सकिन्छ, केही गर्नै पर्दैन। जागिर हाकिमको जागिर खानै पर्दैन
ए हाकिमको जागिर भन्दा नि यो पेसा राम्रो।
है। हाकिमको जागिर भन्दा नि धेरै राम्रो। हाकिमले कति कमाउने हो र सबै खर्च गर्नु त कति बाँच्छ? सफा हुन्न, कर्मचारी सफा हुन्छ, सबैले चिन्छन्। भैँसी पाल्ने मान्छेलाई राम्रो भन्दैनन् अहिलेको समाजमा। भैँसी भैँसी गनाओ भन्छन्, दुखी पेसा हो, अब सफा हुन पाइँदैन, सफा हुन पाइँदैन।
कमाइको हिसाबले चाहिँ हाकिमले भन्दा धेरै कमाइ, कर्मचारीको भन्दा धेरै कमाइ
अब उसलाई निश्चित हो, विदेशबाट ल्याएर नि चेक काटिदिन्छ। यहाँ त अब भैँसी बनेन भने घाटा हुन्छ, बन्यो भने दाम हुन्छ।
दाम हुन्छ है बुवा?